धेरै दिनसम्म मलाई एउटा कुराको दुविधा थियो। बिरामीहरूले डाक्टर साहब मासु खाएपछि टाउको दुख्छ भन्नुहुन्थ्यो अनि मलाई लाग्थ्यो कि यो शङ्का मात्र हो, भ्रम मात्रै हो कि मासु खाएर टाउको किन दुख्नु पर्ने होला। पछि बुझ्दै जाँदा मैले त्यस्ता पेसेन्टहरूको ब्लड प्रेसर बढेको भेटाएँ अनि बीपीको औषधि चलाएपछि, बीपी नियन्त्रण गरेपछि फेरि त्यो समस्या देखिएन। कहिलेकाहीँ कुखुराको मासु खाएर पनि ब्लड प्रेसर बढ्यो भन्नेहरू पनि छन्। मैले यसको कस्तो अर्थ लगाएँ भने जो व्यक्तिको ब्लड प्रेसर पहिलादेखि बोर्डरमा रहेछ र मांसाहारी खानेकुराहरू विशेष गरेर रेड मिट अलि बढी खानुभयो भने या कहिलेकाहीँ थोरै पनि खानुभयो भने उहाँहरूको रक्तचाप बढ्ने गर्छ र सिम्टम्स लिएर आउँछ। किन यस्तो हुन्छ भन्दाखेरि मांसाहारी खानेकुरामा शाकाहारीको तुलनामा सोडियम आफै बढी हुन्छ, नुनिलो हुन्छ, अर्थात् रेड मिटमा सोडियमको मात्रा बढी हुन्छ र यो कुरा हामी पकाउँदाखेरि हामी नुन पनि प्रयोग बढी गर्छौँ शाकाहारीको तुलनामा अनि बोसो पनि बढी हुने भयो, जसको फलस्वरूप समग्र रूपमा त्यो व्यक्तिको ब्लड प्रेसर बढ्छ र टाउको दुख्न सक्छ। यसको अर्थ यो होइन कि मासु खाने बित्तिकै तपाईँको ब्लड प्रेसर बढिहाल्छ, यसरी बुझ्दा ठिक नहोला। कुरा के हो भने कोही कोही सेन्सिटिभ व्यक्तिहरू हुन्छ, ससेप्टिबल भनौँ, जो सल्टसँग ससेप्टिबल हुन्छन्, उनीहरू अलिकति खानामा नुनको मात्रा बढ्यो भने ब्लड प्रेसर बढ्छ। शाकाहारी खानामा पनि नुन बढी राख्दाखेरि ब्लड प्रेसर बढ्न सक्छ। त्यसै गरी मांसाहारीमा अटोमेटिकली नुनको मात्रा बढी भएको कारणले ब्लड प्रेसर बढ्ने गर्छ। यहाँ खेल चाहिँ मासुभन्दा नुनको हो भने हामी बुझ्नुपर्छ र तपाईँलाई यदि यस्तो हुन्छ भने तपाईँले आफ्नो खानामा मासुको मात्रा कम गर्नु पर्यो, ओभरअल नुनको मात्रा कम गर्नुपर्छ। निष्कर्ष यो हो।